गिराउनै खोजेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या हामीले। त्यो म कसै आयो कसैको मान्छे होइन म। बुढीको चरित्र हत्या गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको चाहिँ निन, तपाईँहरूलाई चाहिँ निन लाग्यो। हामी 2-2 वर्षसम्म नसुत्दाखेरि चाहिँ तपाईँहरू त्यो भाइरसलाई औषधि गर्न हामीलाई राम्रोसँग आउँछ। यो भाइरसहरू भनेको होला अहिले जति त्यो बिचरालाई त्यो मान्छेलाई हेर्दाखेरि ऊ हाँसेको देख्छ होला, खुसी भएको देख्छ होला होइन?
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ आयुष सिंह ठकुरीको सपोर्टर यानि कि फ्यानहरूको भिडियो लिएर आएको छु। र यहाँ आयुषको मामा यानि कि अभिषेक खड्का, नानु सिंह ठकुरीहरूले आयुषमाथि निच हरकत र आयुषलाई गिराउन खोजेपछि आयुषको फ्यानहरूले उनीहरूलाई यसरी जवाब दिएका छन् भिडियोमा। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
आएर एआईबाट भन्छन् नि, भाइ पनि के एआईबाट जन्मेको हो र? त्यो त आफ्नो आमाको कर्तव्य हुन्छ, आफ्नो बाउको कर्तव्य हुन्छ, त्यो निभाउनु पर्छ नि। त्यो सानो बच्चालाई जन्माएर त्यो त तिमीहरूले हुर्काउँदै हुर्काएनौ भनेको तिमीहरूलाई पाप लाग्दैन? तिमीहरूले त त्यो डस्टबिनमा फाले जस्तै बराबर भएन र? तर अहिले त्यही त गरिराखेको छ नि होइन? अहिले हुर्कायो, पढायो, लेखायो, ठुलो बनायो अरे, अनि तर अहिले चाहिँ के गरेको छ त? अहिले त्यो सानोमा जन्माएर चाहिँ फालिदिएको भए त्यति दुःख हुन्थेन होला। अहिले जति त्यो बिचरालाई त्यो मान्छेलाई हेर्दाखेरि ऊ हाँसेको देख्छ होला, खुसी भएको देख्छ होला होइन? तर सानो उसले हुर्काएको होइन कि उसले भाइले चाहिँ तिनीहरूलाई पालेको, भाइको बाउको पेन्सिङले चाहिँ तिनीहरूको परिवार पालिएको थाहा छ? भाइलाई कसरी पाल्छ तिनीहरूले? भाइको बाउको पेन्सिङले तिनीहरूको पुरा शाखा सन्तान पालिएका हुन् तिनीहरू। त्यो अनिल भन्ने त्यो लक्कटङ्ग्रो मेरो बाउको उमेरको होला त्यो होइन, त्यो अझसम्म लठङ्ग्रे भएर बल्ल अस्ति चाहिँ कुन चाहिँ बुढीले चाहिँ उहाँ कहाँ युएसको के आधारमा चाहिँ लगेर गयो भने त्यो त्यस्तो रेल गइरहेको। त्यो अभिषेकलाई हेर, त्यो त्यत्रो भुस्तिग्रे भइसक्यो। ऊ एउटा गोर्खे खुकुरीमा के हिट भएको थियो, जति बेला पनि 50 चोटि कम्मर हल्लाएर गोर्खे खुकुरीमा जान नाच्थ्यो पहिला पहिला। आजभोलि रुने कन्टेन्ट छ, ऊ आजभोलि रोएर मात्र बस्छ लाइभमा, रुन्छ होइन। अनि फेरि लाइभमा आउने बेलामा चाहिँ guys please first video, second video, third video like गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु भन्छ, बस्छ। अब त्यो लाइक कमेन्ट गरेकोले एक पाउ मासु खान त पुग्दैन। त्यो चाहिँ पुरा प्लानिङसहित मिलेर भाइलाई पुरा त्यो कस्तो हुन्छ नि, मान्छेलाई पुरा एउटा भित्तामा लगेर अचार्छ नि, त्यस्तै गरेर। नत्र यिनीहरू किन चाहिँ बोलेको छैन यिनीहरू? फोटोहरू मजाले कुदिराखेको छ, फोटोहरू त रियल हो, त्यो एडिट केही होइन। यिनीहरू पनि छ, त्यो अभिषेक खड्का पनि छ, इभन हजुरआमा पनि हुनुहुन्छ। त्यो एकै त्यो उसलाई चाहिँ के तिमीहरूले त्यो सानोमा हुर्कायो बढायो भन्दैमा तिमीहरूले चाहिँ ठुलो ठुलो बनाएर चाहिँ अनि फेरि त्यो उसलाई चाहिँ त्यो सानोको जति पीडा त्यो टर्चरहरू दिएर सुहाउँछ तिमीहरूले? 90% मान्छेले बुझेको छ, 10% त हेटरहरू हो। उनीहरूले जति राम्रो कुराहरू गरे पनि उनीहरूले बुझ्दैन के। यिनीहरू भनेको पहिल्यैदेखिको लागि परेको हो। खास हामीलाई यो बाहिरको मान्छेहरूसँग कुराहरू होइन कि है, बाहिरको मान्छेसँग कुराहरू होइन कि हामीलाई यो मामा, हामीलाई यो बाहिरको कमेन्ट गर्ने मान्छेहरू, यो भिडियो बनाउने मान्छे, नेगेटिभिटी फैलाउनेसँग मान्छेसँग कुरा होइन कि। यहाँ त घरको मान्छेले विकृति फैलाइराखेको छ, घरको मान्छेले नेगेटिभिटी फैलाइराखेको छ। हामी भने बाहिर बाहिर को कोले के के गर्छ भन्ने हिँडिराखेको छ। खास भाइरस भनेको घरभित्रै छ र त्यो भाइरसलाई औषधि गर्न हामीलाई राम्रोसँग आउँछ। यो भाइरसहरू भनेको अभिषेक खड्का, अनिल होइन, अनि एन्जल खड्का, यिनीहरू हुन्। हिजोको दिनमा त्यही भाइको अगाडि पछाडि बाबु भन्दै गाला मुसार्दै यिनीहरूले सबले फेम कमाएको होइन जाँठा जातिहरूले, हँ? सबको नाम आउँछ, खड्का परिवारको सबको नाम आउँछ। यिनीहरू भाइरसहरू हो, यिनीहरू भाइरसहरूले
कसले चिन्थ्यो त्यो भाइ?
हामीलाई सबले युज गरेको छ, हामीलाई युज गरेको छ। यिनीहरू भनेको भाइरसहरू हो। भाइरसहरूको उपचार हुन्छ बिस्तारै। अनि घरको मान्छे बोलेको छ, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
फेरि भाइको नाम लिने मणि आएर सरी।
घरको मान्छेले काम बिगारेको छ होइन, घरको मान्छेले काम बिगारेको छ। अनि बाहिरको मान्छे बोल्यो भनेर हामी बाहिरको मान्छेले ठोक्न जाने होइन कि। यहाँ प्रब्लम भनेको घरभित्रको यिनीहरू प्लानिङ सहित भाइलाई कोप्चामा खाल्टोमा हालेकै हो कि यिनीहरूले। भाइलाई यति टर्चर दिएको छ थाहा छ तपाईँहरूलाई? हिजो अस्ति मैले सुनेको होइन, म पनि यो अभिषेक खड्काको भित्रैसँग यो उता त्यो भाइतिर गयो भने अभिषेक खड्काको घरमा बस्ने मान्छेसँग मेरो लिङ्क छ होइन। अस्ति यिनीहरूले के भनेर उता भाइलाई फोन गरेर के भन्न लगाएछ भने, अभिषेक खड्काले फोन आयो के अरे हजुरआमालाई बोल्न लगाएर चाहिँ के अरे माइजू नसुतेको 2 दिन भयो, त्यो फोटो भिडियोहरू नहालिदिन भन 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 भनेको छ अरे होइन। अनि त्यहाँ उसले सुनेछ त्यो उतापट्टि साइडमा भएको मान्छेले होइन, के भनेछ अरे भन्दाखेरि चाहिँ भाइले चाहिँ के रिप्लाई दिएछन्, तपाईँहरूले चाहिँ 2-2 वर्षसम्म चाहिँ मेरो चरित्र हत्या, मेरो बुढीको चरित्र हत्या गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको चाहिँ निन, तपाईँहरूलाई चाहिँ निन लाग्यो, हामी 2-2 वर्षसम्म नसुत्दाखेरि चाहिँ तपाईँहरूलाई केही प्रब्लम भएन, अहिले माइजू 2 दिन नसुत्दाखेरि चाहिँ के चाहिँ फरक भयो भनेर जवाफ दिएछ अरे क्या भाइले। त्यो राम्रो गरेको नि त्यो त हो नि। उनीहरू चाहिँ 2-2 वर्षसम्म चाहिँ टर्चर दुनियाँ, आमाले चाहिँ 2-2 वर्षसम्म सताउँदा चाहिँ उनीहरूलाई केही भएन अरे।
अनि
अनि दुई दिन चाहिँ त्यही त हामीलाई त आयुष भाइलाई पनि चिन्दैन कसो, हामी न म आयुजको मान्छे हो, म आयुजको मान्छे होइन, म त पर्सनल केही कुराहरू हुन्छ त्यसको जिम्मेवारी मैले लिन्छु, मेरो ब्रोडको जिम्मेवारी मैले लिन्छु, बुझ्यौ नि।
हामीलाई
यहाँ कसैको नाममा हुँदैन, त्यो मेरो पर्सनल हो, म भ्युवर्स हो। मलाई तिमीहरूको परिवारदेखि चाहिँ एकदम इरिटेट लागिरह्यो, तिमीहरू भनेको फेकै लाग्यो, तिमीहरूले भनेको युज गरेको जस्तो लाग्यो होइन। तिमीहरू भनेको कस्तो भने त्यो फेमको लागि तिमीहरू उहाँ दुबई गयो, दुनियाँ दिवाना गर्यो, तिमीहरूलाई मान्छेले कतिकोले एप्रिसिएट पनि गर्यो, ताली पनि बजाए होइन, कतिले गाली पनि दिए, दुनियाँ दिवाना गर्यो, त्यसमा पनि मान्छेले सपोर्ट गर्ने गर्यो। त्यो टाइममा हामीले एप्रिसिएट गरेको, म पनि भ्युवर्स हो, आयो चाहिँ हुनैपर्छ भन्ने छैन त्यसमा। र यो खड्का परिवारले चाहिँ एकदम गलत गरेको छ र त्यो भाइलाई चाहिँ यिनीहरूले गिराउनै खोजेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या हामीले।
मा त हामी त्यसरी
त्यो हो, म कसै आयो कसैको मान्छे होइन म।